कोही कता कोही कता, अब त्यो यहाँ आइसकेपछि कोही कहीँ हिँडिहाल्छ नि।
सौरा चौकदेखिको यहाँसम्म ठ्याक्कै छ
लाइन। लाइन ठुलो छ कि।
संयोजक एवं रत्न उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष राजाराम रेग्मीज्यूलाई सभापतिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभा सदस्य मान्य सुरेन्द्र पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्य सुरेन्द्र पाण्डेज्यू। त्यस्तै गरी प्रतिनिधि सभा क्षेत्र 2 का मान्य सांसद श्री कृष्णभक्त पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि एवं प्रदेश नम्बर 3 का अध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 3 का मान्य सांसद श्री कृष्णप्रसाद शर्मा खनालज्यूलाई विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व सांसद एवं पूर्व शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारीज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सांसद एवं माननीय एकनाथ राणाभाटज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद एवं माननीय शोभा कटेलज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सदस्य प्रदेश 3 का मान्य सांसद गीता वाग्लेज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सदस्य प्रदेश 3 का मान्य सांसद मिलन बाबु श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सदस्य प्रदेश 3 का मान्य सांसद बलराम पौडेलज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दुवारज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कालिका नगरपालिकाका नगर प्रमुख एवं प्रतिनिधिज्यू अतिथिको आसन गर्नको लागि काली आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान निरीक्षकज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री चन्द्रकान्त अधिकारीज्यूलाई, राजन श्रेष्ठज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य श्री अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री राधेश्याम खतिवडाज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रत्न उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं रत्न महोत्सव 2076 का स्टियरिङ कमिटीका सदस्य अनिल कृष्ण श्रेष्ठज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग हरियो भवन ललितपुरका प्रमुखज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षकज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला वन कार्यालयका प्रमुखज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आन्तरिक राजस्व कार्यालयका प्रमुख श्री शिवप्रसाद रिजालज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यान्वयन इकाइ चितवनका प्रमुख श्री मेघनाथ तिमल्सिनाज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखाका प्रमुख इन्दिरा ओझाज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्दछु। कृषि ज्ञान केन्द्र चितवनका वरिष्ठ कृषि विकास अधिकारी श्री राजन ढकालज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। भेटनरी अस्पताल तथा पशु रोग विज्ञ केन्द्र चितवनका वरिष्ठ पशु चिकित्सक श्री डाक्टर दयाराम चापागाईज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय डाक्टर दयाराम चापागाईज्यू, जिल्ला शिक्षा कार्यालय चितवनका कार्यालय प्रमुखज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रमेश कर्मचारीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना हरियो भवन ललितपुरका राष्ट्रिय आयोजना प्रबन्धक श्री चिरञ्जीवी अधिकारीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्राकृतिक संरक्षण कोषका प्रमुख श्री रामकुमार अर्यालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर काठमाडौँका प्रमुखज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र हरिहर भवन ललितपुरका बागवान विकास अधिकृतज्यूलाई अधिकृत गणेश केसीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्न महोत्सव 2076 का स्टेट कमिटीका सदस्य श्री विनोद पोखरेलज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रत्न महोत्सव 2076 का स्टेट कमिटी सदस्य श्री रघुनाथ भट्टज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रत्न महोत्सव 2076 का स्टेट कमिटी सदस्य श्री भीमनारायण श्रेष्ठज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो स्टेरिङ कमिटी सदस्य शङ्कर गिरीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य देवीप्रसाद डल्लाकोटीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य निरज श्रेष्ठज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य ईश्वरी प्रसाद अर्यालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य श्री रामशरण नेपालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य श्री उपेन्द्र शर्मा आचार्यज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेरिङ कमिटी सदस्य कविन घिमिरेज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आकर्षकका व्यक्तित्व प्रमुख अतिथि पूर्व अर्थमन्त्री मान्य सुरेन्द्र आइसक्नुभएको छ। उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मुख्य
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि।
सांसद, नेकपाका स्थायी कमिटी सदस्य माननीय सुरेन्द्र पाण्डेज्यू, त्यसै गरी हाम्रो माझ उपस्थित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने चितवन क्षेत्र नम्बर 2 का मान्य सांसद कृष्ण भक्त पोखरेलज्यू, मान्य सांसद प्रदेश सभाका सांसद कृष्ण प्रसाद खनालज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय प्रतिनिधि तथा प्रदेश नम्बर 3 का अध्यक्ष आदरणीय दाजु उमेश श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, मञ्चस्थ सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्णमा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, प्रदेशका कोषाध्यक्ष तथा सदस्यज्यूहरू लगायत सबै सबैमा निज क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो त व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विशेषतः रत्ननगर महोत्सव 2076 को स्ट्यान्डिङ कमिटीका सल्लाहकार तथा मूल समितिका सदस्यज्यू लगायत नेपाल पत्रकार महासङ्घका साथीहरू सबै सबैप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। यसै क्रममा हामीलाई रत्ननगर महोत्सव 2076 सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने मुख्य प्रायोजक, सहप्रायोजक, सहयोगी संस्था लगायत सबैप्रति म पुनः एकपटक फेरि हार्दिक स्वागत गर्न चाहन्छु। रत्ननगर महोत्सव 2076 64 सालमा सफल पार्ने क्रममा परिवारको दुर्घटनामा घाइते हुनुभएका पत्रकारहरूप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। दिवंगत हुनुभएका पूर्व कार्यसमिति सदस्य स्वर्गीय जगतकृष्ण प्रजापति, स्वर्गीय मेघनाथ उप्रेती, स्वर्गीय लक्ष्मी विक लगायत देश र जनताको लागि प्राणोत्सर्ग गर्ने समस्त ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा भावपूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, हामी पूर्वी चितवनको उद्योग व्यवसाय एवं उद्यमशीलताको विकास प्रवर्धन र संरक्षणका लागि विक्रम सम्वत 2054 सालमा हाम्रा अग्रजहरूले स्थापना गरेको रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा रत्ननगर नगरपालिका अन्तर्गत क्षेत्रीय रङ्गशालाका लागि प्रस्तावित यस टिकौली चौरमा विगतदेखि प्रत्येक 2 वर्षमा हुँदै आइरहेको रत्ननगर महोत्सवको 10औं संस्करणमा रत्ननगर महोत्सव 2076 सफल पार्न गइरहेका छौँ। सेमिनार र गोष्ठी मार्फत सूचनाहरू सम्प्रेषण गरिरहेको छ। देशको विषम परिस्थितिमा समेत उद्योग व्यवसायको मनोबल उच्च राख्न उद्योग वाणिज्य सङ्घले राज्यसँग नीतिगत, प्रक्रियागत र लगानी मैत्री वातावरण बनाइराख्न हस्तक्षेपसहितको अन्तर्क्रिया कार्यक्रम गरिरहेको छ। यसर्थ यस सङ्घको संस्थागत सुदृढीकरण र व्यवसायीहरूको एकताबाट मात्र हाम्रा समस्याहरू समाधान गर्न सकिने र हाम्रा हक हितहरू संरक्षण गर्न सकिनेतर्फ सर्वप्रथम म सबै व्यवसायीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय महानुभावहरू, समग्र चितवनको आर्थिक सम्भावनाहरूको खोजी एवं प्रवर्धन गर्दै चितवनको सांस्कृतिक, सामाजिक र ऐतिहासिक महत्त्व धरोहरको प्रवर्धन र सम्वर्धनमा रत्ननगर महोत्सवले विशिष्ट र दूरगामी महत्त्व बोकेको छ। प्रत्येक 2 वर्षको अन्तरालमा हुने यो महोत्सवले चितवनको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र अन्य आर्थिक महत्त्वको क्षेत्रहरूको आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुख गराउने प्रमुख उद्देश्य लिएको छ। रत्ननगर नगरपालिकाको संरचनात्मकमा र यस रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा 10औं संस्करणको रूपमा अबको 12 दिनसम्म सञ्चालन हुने यस महोत्सवको औपचारिक रूपमा उद्घाटन गर्न पाउँदा आयोजकको तर्फबाट हामीले गौरव महसुस गरेका छौँ। रत्ननगर महोत्सव 2076मा उद्योग, व्यापार, कृषि तथा पर्यटनको प्रवर्धन, स्थानीय कला संस्कृतिको प्रदर्शन र स्थानीय स्तर तथा अन्य क्षेत्रमा उत्पादित वस्तु एवं सेवाको परिचय गराउन करिब 521वटा स्टल रहनेछ। जिल्लाको सर्वपक्षीय मौलिक विशेषता झल्काउने विविध लोक सांस्कृतिक कार्यक्रम, चित्रकला र मूर्तिकला प्रतियोगितात्मक प्रदर्शनी समेत समावेश गरिनेछ। यसपटकको महोत्सवमा 5 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र करिब 50 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा हामीले गरेका छौँ। स्टियरिङ कमिटीका सल्लाहकार समिति लगायत विभिन्न कार्यका लागि 41वटा कार्यगत समितिहरू सक्रिय रूपमा क्रियाशील छन्। चितवनवासीहरूले पर्वको रूपमा मान्दै आएको यो रत्ननगर महोत्सव अनुपम नमुनाको रूपमा रहेको छ। बृहत व्यावसायिक कृषि प्रदर्शनी तथा प्रतियोगिता, ताजा तरकारी, थोपा, सिँचाइ प्रविधि, केरा, माछा, दुधजन्य पदार्थ, निःशुल्क माटो परीक्षण शिविर, पोल्ट्री महसँगै चितवनमा प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायलाई विशेष जोड दिएका छौँ। स्थानीय स्तरमा उत्पादित ताजा तरकारी, फलफुल, दुधजन्य पदार्थ, पोल्ट्री लगायतका कृषि व्यवसायसँग सम्बन्धित विभिन्न सेवा, प्रविधि एवं मल बिउ बिजन प्रदर्शनको व्यवस्था गरिएको छ। माछा, केरा, तरकारी तथा फलफुल, च्याउ, पोल्ट्रीका छुट्टा छुट्टै परिसर बनाइएको छ। माछा च्याउराका विभिन्न प्रकार बनाई महोत्सव परिसरमा विभिन्न प्रकारको व्यवस्था गरिएको छ। व्यावसायिक रूपमा कृषि व्यवसायमा लागेका कृषकका फर्ममै गएर मूल्याङ्कन गरी प्रतियोगिता सञ्चालनको साथै स्थलगत कृषि अवलोकन भ्रमणको पनि व्यवस्था गरिएको छ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित विभिन्न गोष्ठी, अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरी हुनेछ। महोत्सवमा माछाको पोखरीका साथै माछा पालन गर्ने तरिका तथा बजारीकरणको विषयलाई पनि प्राथमिकता राखिएको छ। माछा पालन व्यवसायको प्रवर्धनको लागि महोत्सवमा माछाको भुराको प्रदर्शनी, अत्याधुनिक माछासहितको पोखरी, माछालाई आवश्यक पर्ने औषधि तथा दानाका स्टलहरू, चेतनामूलक सामग्री, सर्वदृश्य प्रदर्शनी समेत गरिनेछ। यस वर्षको महोत्सवमा पर्यटन प्रवर्धनका कार्यक्रम अन्तर्गत चितवनका प्रमुख पर्यटकीय गन्तव्य सौरा, चेपाङ पहाडी पथमार्ग, सिराइचुली, उपरदाङगढी, रत्नगर क्षेत्रका टिकौली ताल, चेपाङ ताल, विषहरी ताल, टिकौलीमा रहेको जैविक विविधता सूचना केन्द्रका साथै मणिखोला पार्क, इको टुरिज्म पार्क सञ्चालन गरिनेछ भने पञ्चकन्या सामुदायिक वनमा जीप सवारी सहितको प्रचार प्रसारको व्यवस्था पनि मिलाइएको छ। यसपटकको महोत्सवमा जिप लाइनको व्यवस्था पनि मिलाइएको छ र महोत्सवमा अटो व्यवसायसँग सम्बन्धित छुट्टै परिसरको साथै विगतका वर्षमा जस्तै बाल उद्यान परिसरले पनि निरन्तरता पाउनेछ।
रत्नगर दशैं महोत्सवबाट सुरु भएको रत्नगर महोत्सव आज हामी दशौं संस्करणमा आइपुगेका छौँ र यसलाई विधिवत रूपमा हामी दीप प्रज्वलन गरी संयोजक भीमनारायण श्रेष्ठज्यूलाई अगाडि आई स्मारिका विमोचनमा सहयोग गर्न हार्दिक अनुरोध गर्दै यसको लागि मान्य प्रमुख अतिथिज्यू अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य अतिथिगणलाई पनि हाम्रो स्मारिका विमोचन कार्यमा सहयोग गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। रत्नगर महोत्सव 2076 को स्मारिका रहेको छ। स्मारिका विमोचन कार्य प्रमुख अतिथिको हातबाट भइसकेको यहाँलाई म जानकारी गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि एवं प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्न हार्दिक अनुरोध गर्छु।
प्रस्तुति रत्ननगर महोत्सव 2076 को भव्य अवसरमा यहाँहरू सामु केही भनाइ र शुभकामना निजी क्षेत्रको तर्फबाट राख्न पाउँदा र विशिष्ट आतिथ्यता ग्रहण गर्न पाउँदा मलाई खुसी लागेको छ। यस भव्य समारोहमा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू साथै विशिष्ट उपाध्यक्ष एवं पदाधिकारीज्यूहरूको तर्फबाट र सम्पूर्ण निजी क्षेत्रको उद्योगिक व्यवसायहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट यस भव्य समारोहको सफलताको लागि म कामना गर्दछु र यहाँहरू सबैलाई यो भव्य समारोह आयोजनामा सरिक हुनुभएकोमा बधाई र शुभकामना दिन चाहन्छु। साथीहरू, यस समारोहबाट थाहा हुन्छ हामीले यस्ता मेला महोत्सवहरू आज देशभर भइरहेका छन्। प्रत्येक उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्ध संस्थाहरू प्रत्येक दिन देशको आर्थिक क्रियाकलापलाई विकास गर्नको लागि लागि परेको अवस्था छ र कहीँ न कहीँ कतै न कतै प्रत्येक दिन आफ्ना कार्यक्रमहरू देशको आर्थिक विकासमा सहकार्य गरिरहेको कुरो यहाँहरूबाट विदितै छ। त्यस्तै यो एउटा प्रसङ्ग हो र यो सुरुवात हो। रत्ननगरका सम्पूर्ण व्यवसायहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यस्ता कार्यक्रमहरूमा नेपाल सरकारको तर्फबाट सधैँ प्रबन्धात्मक सहयोगको लागि एकदम सहयोगको हामीलाई जरुरी हुन्छ। यसमा सहयोगको हामीले अपेक्षा गरेका छौँ। हामी उद्योगिक व्यवसायहरूको लागि सबभन्दा ठुलो समस्या भनेकै यस्ता महोत्सवहरू गर्नु पर्दाखेरि स्थानको अभाव हो। यो जुन यत्रो ठुलो टिकौली चौर यहाँहरूले प्रदर्शनको लागि आयोजना गर्नुभएको छ, म मान्य पूर्व अर्थमन्त्रीज्यू पनि उहाँ हुनुहुन्छ, यस क्षेत्रको उहाँ मान्य र जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु यो मैदानलाई, यो चौरलाई सधैँको लागि एउटा पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा, प्रदर्शनी मैदानको रूपमा यसलाई प्रयोग गर्न पायो भने सम्पूर्ण देशभरकै र यस क्षेत्रको उद्योगिक व्यवसायहरूलाई आफ्नो उत्पादन उद्योग यो आफ्ना उपभोक्तासम्म पुर्याउनको लागि सहयोगी हुनेछ। र मलाई लाग्छ रत्ननगर उद्योग वाणिज्य सङ्घले लिड लिएर यस चितवन क्षेत्रका औद्योगिक व्यवसायहरूलाई नेतृत्व लिएर यस क्षेत्रको विकास गर्न उद्योग वाणिज्य महासङ्घ पनि तयार रहेको कुरो म अनुरोध गर्न चाहन्छु।
अहिले हामीले धेरै कुरा अध्यक्षज्यूले राखिसक्नु भएको छ उद्घाटन क्षेत्रमा। म धेरै लामो समय लिन चाहन्न। राजनीतिक क्रान्ति, बन्दुक र यो बारुद सबै चलाएर हामीले राजनीतिक क्रान्ति सफलतापूर्वक सम्पन्न गरिसकेको अवस्थामा अब सबै नेताहरू आर्थिक क्रान्तिको लागि कुरा गरिराख्नु भएको छ। मलाई लाग्छ आर्थिक क्रान्ति निजी क्षेत्रको सहयोगीबाट बन्छ भन्नुभएको छ। मेरो यति नै निवेदन राज्य सरकारलाई, हामी मिलेर काम गर्न तयार छौँ। निजी क्षेत्रले उठाएका कुराहरूलाई शीघ्रातिशीघ्र सम्बोधन गरिदिनु भयो भनेदेखि मलाई लाग्छ नेपाली जनता सुखी र समृद्धि बन्न र आर्थिक क्रान्ति गर्न ढिलो हुने छैन। हामी निजी क्षेत्र सधैँ सरकारसँग मिलेर काम गर्न तयार छ। हामीले चाहेको भनेको निजी क्षेत्रलाई मैत्रीपूर्ण नीति नियम र कानुन बनोस् भन्ने मात्रै कुरा हो। यहाँ अहिले यो नयाँ यो भर्खरै अहिलेको जुन आर्थिक विधेयकहरूले थुप्रै करका नयाँ नयाँ प्रावधानहरू आएका छन्। राम्रा कुराहरू हामीले एकैचोटि धेरै खाएपछि त्यसले पनि पच्दैन। कुरा राम्रै भएका छन्, तर बिस्तारै यी कुराहरू कार्यान्वयन होस् भन्ने हाम्रो चाहना मात्र थियो। भिसिटिएस अनिवार्य यो जुन करमा दर्ताको कुरा र हामीले एकल बिन्दुमा कर दर्ता हुनुपर्छ भनेर भनेका थियौँ र अर्थ मन्त्रालयसँग बसेर सम्झौता पनि गरेका थियौँ, तर त्यो कार्यान्वयन भइरहेको छैन। म मान्य सांसदज्यूहरू, जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, हाम्रा कठिनाइ भएका ऐन कानुनहरू सम्बोधन गरियोस्। यो चितवन क्षेत्र पर्यटन र कृषिको भव्य यो उर्वर क्षेत्र र सम्भाव्यता भएको क्षेत्र हो भनेपछि त्यसका लागि भएका समस्याहरू समाधान हुनु पर्यो। पर्यटन क्षेत्रका पूर्वाधारहरू विकास हुनु पर्यो र कृषिको लागि अहिले सबभन्दा ठुलो समस्या हामीले भनेर आएको मान्य प्रमुख अतिथि अर्थमन्त्री हुँदाखेरि पनि हामीले निवेदन गरेका थियौँ, केही कार्यान्वयन पनि भएका थिए। यो जुन उद्योगको तयारी भन्दा कच्चा पदार्थ लाग्ने आवश्यक कच्चा पदार्थ कम्तीमा 2 तह कम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर दुर्भाग्य कुरो के छ भनेदेखि हाम्रो एक मन्त्रालयले गरेको निर्णय अर्को मन्त्रालयले मान्नुपर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि कच्चा पदार्थ अहिले यहीँ पनि तपाईँको कृषि उत्पादनको लागि चाहिने कच्चा पदार्थ आयातमा दिन प्रतिदिन कच्चा पदार्थ आयातमा कृषि शुल्क या अन्य शुल्कको नाउँमा करहरू वृद्धि भइरहेको अवस्थाले हाम्रा उत्पादनहरूको लागत बढिरहेको अवस्था छ।
र तालीले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वाणिज्य सङ्घको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष सहनलाल प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
चितवनका स्थानीय उद्योग व्यवसायीहरूलाई प्रवर्धन गर्नका लागि यहाँका उत्पादनहरूलाई विशिष्टीकरण गर्दै बजारीकरण गर्नको लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हामी कसैबाट छिपेको छैन। यस अर्थमा म यस महोत्सवको फेरि पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा कुनै पनि मेला महोत्सव हामीले आयोजना गरिरहँदाखेरि यस क्षेत्रका भनौँ खास गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि, यसको बजारीकरण गर्नको लागि जुन किसिमले हामीले कार्यक्रमहरू अगाडि ल्याउँदछौँ, यो मेला महोत्सवको मार्फत हामीले खास गरेर उद्योग वाणिज्य क्षेत्रमा काम गर्ने हामी जस्ता अभियन्ताहरूले यसमा अझ गहिरिएर काम गर्नुपर्ने अवस्था आएको छ। किनभने अहिले हाम्रो अर्थतन्त्र जुन रूपमा हामीले अपेक्षा गरेका थियौँ त्यो रूपले अगाडि बढ्न सकिरहेको अवस्था छैन। अझै पनि हामी थुप्रै व्यापार घाटामा रहेको अवस्था छ र त्यस कारणले कसरी उत्पादनलाई बढाउन सकिन्छ भन्नेतर्फ हामीले आफ्ना गतिविधिहरू केन्द्रित गर्नुपर्ने देखिएको छ। अहिले कसरी आयातलाई घटाउँदै निर्यातलाई बढाउने भन्नेतर्फ हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु पर्ने अवस्था आएको छ। र मलाई लाग्छ यो महोत्सवले, रत्नगरको यो महोत्सवले खास गरेर निर्यातलाई प्रवर्धन गर्नको लागि र आफ्ना स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि एउटा कोसे ढुङ्गो साबित हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्दछु। र पुनः आजको यो समुद्घाटन कार्यक्रममा मलाई सम्पूर्ण उद्योग वाणिज्य सङ्घको तर्फबाट जुन एउटा आफ्ना भावना राख्ने जुन अवसर दिनुभयो त्यसको लागि आभार प्रकट गर्दै पुनः यो महोत्सवको पूर्ण सफलता कामना गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
गौरव र गरिमामय प्रस्तुतिको यो रत्ननगर महोत्सव 2076 को 10औं संस्करण आयोजना गर्नुभएकोमा सर्वप्रथम त आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उद्योग, पर्यटन, व्यापार लगायत महत्त्वपूर्ण पक्षहरूलाई सम्बोधन गर्ने उद्देश्यले आयोजना गर्नुभएको यस्ता महोत्सवले स्थानीय स्तरमा उद्योग, व्यापार, पर्यटन लगायत उत्पादन र उत्पादकत्व वृद्धि हुने, उत्पादित वस्तुहरूको बजारमा पहुँच हुने र समग्रमा आम उपभोक्ता महानुभावहरूले यसको प्रत्यक्ष फाइदा प्राप्त गर्ने भएकोले यस्ता किसिमका महोत्सवहरू आयोजना भइरहनु पर्दछ र यो 10औं संस्करण आयोजना गर्न सफल हुनुभएकोमा आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक परिवर्तनहरू धेरै हासिल गरिसक्यौँ र अब आर्थिक परिवर्तन र आर्थिक समृद्धिका लागि हामी हिँड्नुपर्नेछ। त्यसका लागि उद्योग र व्यापार देशको आर्थिक महत्त्वपूर्ण आधार हो र यसले रोजगारीको सिर्जना गर्ने, मुलुककै आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण योगदान गर्ने भएकोले नागरिकहरूलाई स्वरोजगार, आत्मनिर्भर बनाउँदै उनीहरूमा उद्यमशीलता वृद्धि गरी गर्नु चाहिँ राज्यको प्रमुख उद्देश्य हो, कर्तव्य पनि हो। र यसै सन्दर्भमा अझ हामीले कतिपय पक्षहरूमा विशेष चाहिँ कार्यक्रमहरू सम्पादन गरेर यस्ता कुराहरूलाई अभिवृद्धि गर्ने प्रयत्न गरिरहेका छौँ। प्रदेश सरकार, प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालयले पनि यो प्रयत्नमा सानो सहयोग गर्ने अवसर प्राप्त भएकोमा आयोजकहरूलाई यो सहकार्यको लागि हार्दिक धन्यवाद दिँदै विशेष गरी हामीले महिला उद्यमशीलता वृद्धिका लागि, महिला सशक्तिकरणका लागि हाम्रो मन्त्रालय सामाजिक विकास मन्त्रालयले कार्य गर्ने जिम्मेवारी प्राप्त गरेको छ र त्यसैमा महिलाहरूको उद्यमशीलता विकास गरी उहाँहरूको उत्पादनलाई बजारसँग पुर्याउने, उहाँहरूको उत्पादनको प्रवर्धन गर्ने उद्देश्य राखेर हामीले यो महोत्सवमा हामीले सहकार्य गर्ने चाहिँ गरेका छौँ, जसमा यो समन्वय र सहजीकरणको लागि म यो आयोजकहरूलाई मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। महिला उद्यमशीलता विकासमा मूलत केही समस्याहरू हामीले अनुभूत गरेका छौँ, जस्तै सीमित जानकारीका कारण प्रतिस्पर्धात्मक क्षमताको कमी भएको छ, आत्मविश्वासको कमी पनि महसुस गरेका छौँ, सामाजिक संस्कारको कारण निजी जिम्मेवारी निभाउने क्रममा व्यवसायमा त्यति समय दिन नसकेको अवस्था छ, परम्परागत संस्कारका कारणले पनि हामीले त्यसमा गतिशीलता र जोखिम उठाउन सक्ने क्षमतामा हामीले अलिक कमी महसुस गरेका छौँ। अधिकांश सृजनात्मक र नयाँ सोचको साटो देखासेखी गरी व्यवसाय सुरु गर्ने चलन र ले गर्दा हामीले अलिकति यो क्रिएटिभिटी, नवीनता हामीले हासिल गर्न अलि समय लाग्ला जस्तो देखिन्छ। त्यस्तै अधिकांशको चाहिँ अचल सम्पत्तिमा स्वामित्व नहुँदा व्यवसाय सुरु गर्दा आवश्यक पर्ने लगानीमा केही कठिनाई भइरहेको छ। त्यस्तै गरी उपलब्ध स्रोत साधनलाई पनि प्रभावकारी रूपमा परिचालन गर्न केही चाहिँ कमजोरी हामीले महसुस गरिरहेको सन्दर्भमा हामीले त्यसलाई सम्बोधन गर्नका लागि महिला उद्यमशीलता विकास गर्न, उहाँहरूको क्षमता अभिवृद्धि गर्न र उहाँहरूको उत्पादनमा पहुँच, उत्पादित वस्तुहरूको बजारमा पहुँच पुर्याउने उद्देश्यले हामीले यो महोत्सवको माध्यमबाट उहाँहरूका उत्पादनहरूलाई यहाँ प्रदर्शन गर्ने, उहाँहरूलाई सहजीकरण गर्ने हामीले त्यसरी सहकार्य गरेका छौँ। र यसै सन्दर्भमा हामीले चाहिँ अहिले यो 10 जना उद्यमी महिलाहरूको छनौट चाहिँ यो उद्योग वाणिज्य सङ्घ चितवनले सहयोग गर्नुभएको छ र उहाँहरूको लागि हामीले स्टलको व्यवस्था गरेका छौँ। यसबाट महिला उद्यमीहरूद्वारा उत्पादित सामग्रीहरूको प्रचार प्रसार हुने, ती वस्तुहरूको बजारमा पहुँचलाई सम्भव तुल्याउने छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्ता प्रयासले महिला सशक्तिकरणमा टेवा पुग्ने विश्वास लिएको छ। यसको अलावा मन्त्रालयले शिक्षा स्वास्थ्यका विभिन्न कार्यक्रमहरू मार्फत महिलाको सहभागिता, क्षमता विकास र उद्यमशीलता विकासका कार्यक्रमहरू गर्दै आएको छ। मैले थोरै 1 मिनट समय थप गर्ने अनुमति चाहन्छु। यो जस्तो हामीले शिक्षामा बालबालिका तहदेखि नै विभिन्न कार्यक्रमहरू, दिवा खाजाका कुरा, छात्रवृत्तिका कुरा, त्यस्तै गरी उच्च शिक्षामा महिलाहरूको सहभागिता अभिवृद्धि गर्न उच्च शिक्षा महिला छात्रवृत्ति, छोरी बुहारी छात्रवृत्ति कार्यक्रमहरू लगायतका कुराहरू गरेका छौँ। त्यस्तै गरी हामीले सिपमा महिला उद्यमीलाई विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने हामी लक्षित वर्गका कार्यक्रमहरू पनि गरेका छौँ। त्यस्तै गरी यो महिला पत्रकारहरूलाई क्षमता विकासका कुरा, महिला जनप्रतिनिधिलाई क्षमता विकासका कुरा, महिलाहरूद्वारा सञ्चालित सहकारीहरूलाई चाहिँ यो सहयोगका कार्यक्रमहरू मार्फत हामीले महिला सशक्तिकरणमा टेवा पुग्ने उद्देश्य राखेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यही सन्दर्भमा यो महोत्सवमा पनि हामीले सहकार्य गर्ने अवसर प्राप्त भएकोमा आयोजकप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यो महोत्सवको भव्य र सभ्य रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धन्यवाद सहित।
संरक्षक संस्थाको तर्फबाट रत्न नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री विमला दुवाडेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
म संरक्षक संस्थाको हैसियतले थोरै केही कुराहरू राख्न चाहन्छु। मूलत मेला महोत्सव भनेको व्यापार उद्देश्य प्राप्त गर्नको लागि एक लक्ष्य मौका हो। उत्पादनको निम्ति एक समयमा र एक ठाउँमा रहेर बजार निर्माण गर्नका लागि एक लागत प्रभावकारी साधन हो। उपभोक्ताहरूसँग सिधा सम्पर्क राख्न र एक अर्कामा उत्पादन तथा सेवाबारे जानकारी आदान प्रदान गर्ने सशक्त माध्यम पनि हो र प्रदर्शनीको भूमिका रहेको हुन्छ। त्यति मात्र नभई नयाँ उत्पादन परीक्षण, नयाँ बजार विकास र पुराना सम्पर्क नवीकरण गर्न समेत यसले टेवा पुर्याएको हुन्छ। ग्राहकहरूको प्रतिक्रिया आलङ्कन र बजार अपेक्षालाई निर्धारण, बजार क्षमता अनुसन्धान सञ्चालन र प्रतिस्पर्धा मूल्याङ्कन, नयाँ एजेन्डा र वितरण पहिचान र संयुक्त उपक्रम र परियोजनाका साझेदारी सुरुवात गरेको व्यवसायी संरचना र विकास गर्न एक उत्कृष्ट अवसर हो। उपभोक्ताका लागि समेत उत्पादन समक्ष सिधा सम्पर्क निर्माण गर्ने आधार पनि हो। मेला वा प्रदर्शनीलाई परम्परागत ढङ्गबाट माथि लग्दै बजारीकरणको निम्ति आवश्यक व्यवसायकै रूपमा यसलाई परिष्कृत गर्नु आवश्यक बनेको छ। विश्व व्यापारीकरणको युगमा उपभोक्तामुखी उत्पादन प्रणालीमा आधारित औद्योगिक विकासको खाँचो रहने हुँदा त्यसका लागि मेला वा प्रदर्शनीलाई एउटा आवश्यक पक्षभित्र पार्नु पर्दछ। हाम्रो सामु कर्पोरेट संसारको चुनौती र आजको बजार पुग्न सबैभन्दा लागत प्रभावकारी तरिका भनेकै मेला वा सो वा प्रदर्शनी नै हो। प्रदर्शनहरूको आगन्तुक दुवैका लागि पहिचान, मूल्य अभिवृद्धि, लाभ प्रदान, संरचनात्मक कार्यक्रम विकास गर्नका लागि प्रदर्शनी वा मेलालाई आवश्यकताको कार्यको रूपमा परिभाषित गर्नुपर्दछ।
साहसिक खेल चितवन जिपलाइन सफारीको तथा पञ्चकन्या सामुदायिक वनबाट हुने प्रथम जीप सफारीको चाबी हस्तान्तरण गर्ने कार्यक्रम मनाएका छौँ। र अब हामीले यही जीप सफारी मार्फत पञ्चकन्या सामुदायिकद्वारा प्रदर्शनी केराका परिकार साथै प्रविधि स्थानहरू तथा सरकार बीचका मोडमा छौँ। लगातार कार्यक्रम चलिरहेको छ। यो अहिलेको प्रमुख अतिथि सूचना तथा प्रविधि सम्बन्धी 2076 को आकर्षणको बिन्दु रहनेछ। हामीले कृषिका अनेक कार्यक्रमलाई जोड्दै थप शुभकामना मन्तव्य दिन चाहन्छु र शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेस चितवनका जिल्ला सभापति श्री जितनाथ श्रेष्ठजीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चितवनको एउटा अगुवा संस्थाको रूपमा स्थापित रत्ननगर उद्योग वाणिज्य सङ्घले सिङ्गो पूर्व चितवनलाई समेटेर जुन रत्ननगर महोत्सवको आयोजना गरेको छ, म हाम्रो पार्टी नेपाली कङ्ग्रेस चितवनको तर्फबाट यो रत्ननगर महोत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अब आज खासै बोल्ने कुरा केही छैन, अब अगाडि सुनाउने कि मञ्चमा सुनाउने त्यति मात्रै बाँकी छ। त्यो कारणले मैले धेरै लामो समय लिनु पनि छैन। विशेष गरी रत्ननगर उद्योग वाणिज्य सङ्घले जुन महोत्सवको आयोजना गर्दछ, यो सिङ्गो पूर्व चितवनकै प्रतिनिधित्व गर्ने भएको नाताले मैले यो महोत्सवको तयारीको लागि राखेको छलफलमा पनि मैले रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत साथीहरूलाई भनेको थिएँ कि यसले सिङ्गो पूर्व चितवनको भावनाको प्रतिनिधित्व गर्नुपर्छ। पूर्व चितवनमा रहेको एउटा पर्यटकीय स्थलहरूलाई यसले सम्बोधन गर्नुपर्छ। त्यति भयो भने मात्र यो रत्नगर उद्योग वाणिज्य सङ्घ र यहाँ भएका विभिन्न जात जाति एउटा जुन समूह धर्म संस्कृतिका मान्छेहरू छन् ती मान्छेहरूको भावनालाई पनि यो महोत्सवले प्रतिनिधित्व गर्न सक्नुपर्छ भनेको थिएँ। आज र्यालीमा देख्दै गर्दा मैले केही समय हेरेँ, जुन एउटा सबै यहाँ पूर्व चितवनका भावनाहरूलाई समेटेर तपाईँहरूले रत्नगर महोत्सवको आयोजना गर्नुभएको छ। यो महोत्सवले पूर्ण रूपमा सफलता हासिल गरोस्, शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा रत्नगरको एउटा अगुवा संस्था हुनुको नाताले मलाई थाहा छ कि यो रत्नगर उद्योग वाणिज्य सङ्घले विगतमा यहाँ स्थानीय सरकारहरू नहुँदा यो पूर्व चितवनको एउटा अगुवा संस्थाको रूपमा स्थानीय सरकारकै रूपमा आफूलाई विकास पनि गरेको थियो र त्यही ढङ्गको काम पनि गरेको थियो। आज स्थानीय सरकारहरू आइसकेको छ। स्थानीय सरकारहरू आइसके पछाडि रत्नगर उद्योग वाणिज्य सङ्घको पनि यसका पनि कार्यशैली र कामहरू फेरिएका छन्। म आग्रह गर्न चाहन्छु, कमसेकम रत्नगर उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने महोत्सवहरूमा रत्नगरको स्पेसल चिज के हो, रत्नगरमा टिपिकल चिज के छ, ती चिजहरूको पनि प्रदर्शनी हुनुपर्छ, त्यस्ता कुराहरू पनि ल्याउनुपर्छ र रत्नगर नगरपालिकाभित्र उद्यमीहरूको सङ्ख्या बढाउनुपर्छ, उद्योगी व्यवसायीहरूको सङ्ख्या बढाउन सक्नुपर्छ। त्यो भयो भने मात्र यो महोत्सवको सफलताको अर्थ राख्छ। आगामी दिनहरूमा पक्कै पनि आयोजक मित्रहरूले त्यो ध्यान पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। राजनीतिक कुरा यहाँ मैले केही गर्नुपर्ने कुरा छैन। हाम्रो अगाडि घाम जस्तै छर्लङ्ग छ। हामी अब राजनीतिलाई छोडेर विकासमा सबै दल सबै विचारहरूलाई एकै ठाउँमा ल्याएर नेपालको समुन्नति र उन्नतिको लागि लाग्नुपर्छ भनेर आज नेपाल कम्युनिस्ट पार्टीको लगभग लगभग दुई तिहाईको सरकार छ। काङ्ग्रेस एउटा विपक्षीमा काङ्ग्रेस छ। काङ्ग्रेस जस्तो पार्टी विपक्षमा पाउनु उहाँहरूको लागि पनि भाग्यको कुरा हो। हामी हरेक ठाउँमा सहमति र सहकार्य गर्ने, विकासमा सहकार्य गर्ने भनेर हामीले चितवनमा प्रतिबद्धता जाहेर पनि गरेका छौँ। यहाँ मञ्चमा नेकपाका नेता साथीहरू पनि हुनुहुन्छ, मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ। कता कता सहमति र सहकार्यको भावनाहरूबाट तपाईँहरू अलग हुन थाल्नु भएको आभास हामीलाई भएको छ, तर हामी त्योबाट विमुख भएका छैनौँ। विकासमा राजनीति गर्नु हुँदैन भन्ने कुरामा नेपाली कङ्ग्रेस दृढ छ। त्यसैको लागि हामीले आज कहाँनिर हामी अल्मलिरहेका छौँ, एकतिर सोच्नुपर्ने बेला आएको छ।
आजबाट 12 दिनसम्म यो रत्नगर महोत्सव जो पूर्वी चितवनको एउटा महोत्सवको रूपमा आयोजना हुँदैछ, म यो महोत्सवको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदा हामी सबैले भन्दै आएका पनि छौँ, विगतदेखि प्रयत्नहरू पनि गरिरहेका छौँ कि हरेक मेला महोत्सव भन्ने बित्तिकै त्यहाँका स्थानीय उत्पादनहरूलाई कसरी बजारीकरण गर्ने, स्थानीय उत्पादनहरूलाई कसरी अझै व्यापक बजारीकरणको निम्ति अगाडि सार्ने, यो विषयमा हामी अलिकति यो महोत्सवलाई जोड्न चाहन्छौँ र जोड्नुपर्छ भन्ने मान्यता राख्दै आइरहेका पनि छौँ। सँगसँगै हाम्रा संस्कृतिहरू छन्, हाम्रा सामाजिक धरोहरहरू छन्, ती सबैले हामीले प्रदर्शनको रूपमा माध्यमबाट यहाँको पर्यटनको विकासको निम्ति पनि यसलाई आधार बनाउनुपर्छ र माध्यम बनाउनुपर्छ भन्ने कुरा पनि हामीले राख्दै आएका छौँ। विगतदेखि नै यी सबै प्रयत्नहरू भइरहेका छन्। यो रत्नगर महोत्सवले साँच्चै नै मुलुकको एउटा तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवन र चितवनको पनि यो जुन सौरा क्षेत्र छ, जहाँ पर्यटनको मुख्य क्षेत्र यही रत्नगर अन्तर्गत पर्छ, यसलाई लक्षित बनाएर यस वरपरका अरू पर्यटकीय गन्तव्यहरूमा पनि आज पर्यटनको विकास गर्नुपर्छ। जुन आज सरकारले पनि राज्यले पनि पर्यटनको विकासबाट मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ भिजिट 2020 को कार्यक्रम अगाडि सारिसकेको कुरा छ। हामी सबैले यो कुरा जानकारी नै छ। आज साँच्चै नै राज्यले परिकल्पना गरेको, तपाईँ हामी सबैले सबै उद्योगी व्यवसायी र सामाजिक क्षेत्रले पनि अङ्गीकार गरेको समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई हामीले मूर्त रूप दिने हो भने साँच्चै नै पर्यटनको विकास जरुरी छ। त्यसको निम्ति यस्ता मेला महोत्सवहरू अत्यन्त उपयुक्त माध्यम बन्न सक्छन्। त्यस आधारमा पनि रत्नगर महोत्सवले आफूलाई यो ठाउँमा उभ्याउनुको निम्ति उभ्याउनु सबभन्दा सराहनीय भएको छ भन्ने पनि मैले ठानिरहेको छु। र मेला महोत्सवमा हामीले देखिरहेका छौँ थुप्रै यस्ता महोत्सवहरू हुने गर्छन्। त्यसलाई एकीकृत कसरी गर्ने, खास गरी पूर्व चितवनमा हुने मेला महोत्सवहरू केही समय अगाडि राप्ती महोत्सव सुरु भयो, सम्पन्न भयो। त्यो राप्ती महोत्सव र केही समय अगाडि यहीँ हात्ती महोत्सव पनि, हात्ती महोत्सव भर्खर सम्पन्न भएको छ र अब केही समय केही दिनपछि फेरि यहाँ खिचरा महोत्सव पनि सुरु हुँदैछ। यी सबै महोत्सवहरू आज रत्ननगर महोत्सवसँग जोडिरहँदा यसलाई सिङ्गो रत्ननगरको मात्रै नमानेर पूर्वी चितवनको महोत्सवको रूपमा आगामी दिनमा विकास गर्नुपर्छ र त्यो बाटोमा यो रत्ननगर महोत्सवले त्यो फड्को लिन सफलता मिलोस्, म शुभभाव र शुभकामना त्यस मानेमा पनि राख्न चाहन्छु। त्यसो गर्दाखेरि यो मेला महोत्सवको माध्यमबाट साँच्चै नै यहाँको हामीले अहिले बहुद्देश्य कम्पनीहरूसँग उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकौँला, तर हाम्रो उत्पादनलाई बजारीकरण गर्दै हामीले आयात प्रतिस्थापन गर्ने कुरामा पनि र साँच्चै नै अन्तर्निर्भर कृषि उत्पादनमा अन्तर्निर्भर बनाउने कुराहरू पनि यस्ता महोत्सवको महत्त्वपूर्ण भूमिका निर्वाह हुने भएको हुनाले त्यसलाई त्यही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने पनि मान्यता राखिएको छ। र यो सँगसँगै पूर्वी चितवनको विकासको निम्ति यहाँ धेरै ठुला ठुला प्रयत्नहरू भएका छन्। आज यही पूर्वी चितवनको भण्डारादेखि लिएर आज चेपाङ मार्ग, जहाँ चाहिँ धादिङ जोड्ने, मलिखु जोड्ने मार्गको रूपमा चेपाङ मार्ग जसरी प्रयत्न विकास भएको छ र त्यसलाई पूर्णता दिन भर्खरै आजका प्रमुख अतिथिज्यूले शिलान्यास गरिसक्नु भएको छ, कामको थालनी भएको छ, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसै गरी परेवाकोट यहाँको एउटा आर्थिक, एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ, त्यसलाई कसरी प्रवर्धन गर्ने भन्नेमा राप्ती नगरपालिकाले आफ्नो योजनाहरू अगाडि बढाइरहेको छ। त्यसै गरी हामीले यहाँ उपरदाङगढी जो चितवनको वास्तवमा भन्यो भने सुरुवातको एउटा सदरमुकाम रहेको त्यो गढीलाई पनि अझ पर्यटकीय हिसाबले विकास गर्नुपर्ने यस्तो महत्त्वपूर्ण थलो र ठाउँको पूर्वी चितवनको रहेको क्षेत्र र सँगसँगै हामी यो सँगै जोडेर शक्तिकोरदेखि हुग्दीसम्म निस्किने बहुउद्देश्य परियोजनालाई बाटो सहितको त्यहाँको सिँचाइ र विद्युत उत्पादन सहितको बहुउद्देश्य परियोजनालाई हामीले सफलतापूर्वक लान सक्यौँ भने पूर्व चितवनको कायापलट बन्न सक्छ।
रत्ननगरका लागि यो आफैमा एउटा पर्व हो, त्यसै कारणले यो महोत्सव हो। यो महोत्सव गएका केही वर्षदेखि निरन्तर हुँदै आएको छ। यसले स्थानीय उत्पादनहरूलाई आफ्नो उत्पादन प्रचार प्रसारमा मद्दत पुगेको छ। आफ्ना व्यवसायहरू आफूभित्र रहेको यस क्षेत्रमा रहेको पुरातात्विक वा ऐतिहासिक या सांस्कृतिक सम्पूर्ण जे आफूसँग छ त्यसलाई बाहिर प्रचारमा ल्याउन, प्रकटीकृत गर्नका लागि यो सहायक सिद्ध भएको छ। यसमा कृषि सम्बन्धी धेरै कुराहरू अहिले स्टलमा छन्। वास्तवमा यो क्षेत्र कृषि प्रधान क्षेत्र नै हो। कृषिसँग सम्बन्धित धेरै कुराहरू छन्, तर यहाँ प्रदर्शन गर्न ल्याउने भनेको त्यही चिज हो, त्यही वस्तु हो जो उत्पादित हुन्छ यहाँ, वा योसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ नि जो सम्बन्धित हुन्छ त्यसलाई ल्याउने हो। त्यस क्षेत्रमा भएका समस्याहरू आजका चुनौतीका विषयहरू छन्। देश समृद्ध नेपाल बनाउने सपना बोकेर अगाडि बढेको छ। सरकारले सुखी नेपाली समृद्ध नेपालीको नारा दिएको छ। समृद्ध नेपाल तब मात्रै हुन्छ जब यो देशभित्र बस्ने तमाम नागरिकहरू समृद्ध हुँदै जान्छन्, सुखी हुँदै जान्छन्, सुविधा सम्पन्न हुँदै जान्छन्। त्यो कुन अवस्थामा हुन्छ भने यहाँ भएका नागरिक, नेपालमा भएका नागरिकहरू हरेकसँग आफूसँग भएको क्षमता प्रयोग गर्न सक्ने, त्यसबाट उद्योग व्यवसाय वा विभिन्न खालका व्यवसायहरू, सिपहरू त्यसलाई गर्न पाउने अवस्था सिर्जना भयो भने देश समृद्ध हुने कुरामा टेवा पुग्छ। भौतिक रूपमा देश समृद्धको खासै अर्थ रहँदैन। त्यसभित्र बस्ने नागरिक समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो, सुविधायुक्त हुनु पर्यो। त्यसका लागि एउटा वातावरण बन्न जरुरी छ। अहिले नेपालमा खास गरेर कृषि क्षेत्रमा सहयोगको नाममा धेरै सरकारले चाहिँ अनुदानहरूको व्यवस्था गरेको छ, उदाहरणको लागि मात्रै मैले भने। तर कृषि क्षेत्रमा भएको अनुदान यति धेरै दुरुपयोग भएको छ, यति धेरै ठुलो चर्को गुनासो छ, वास्तवमा सम्बन्धित किसानले त्यो अनुदान प्राप्त गर्न सकेको छैन। त्यस्तै खालका थुप्रै समस्याहरू छन्। नागरिकलाई समृद्ध बनाउँछ यो सरकारले भन्ने आशा थियो। अत्यधिक ठुलो आशा बोकेर यो सरकार बन्नका लागि चाहिँ नि सम्बन्धित पार्टीलाई भोटिङ गर्यो जनताले। अहिले निराशा फैलिरहेको छ।
प्रतिनिधि सभा चितवन जिल्ला क्षेत्र नम्बर 2 का मान्य सांसद श्री कृष्णभक्त पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
रत्ननगर महोत्सवको जुन 10औं श्रृङ्खला भव्यताका साथ सम्पन्न हुन गइरहेको छ, यसले राखेको उद्देश्य अनुसार यो पूर्ण सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हामीले लामो राजनीतिक लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएका छौँ। अब हाम्रो अगाडि जिन्दाबाद मुर्दाबादका दिनहरू अन्त्य हुँदै गएको छ। हामी विगतमा कार्यक्रमहरूमा जाँदा एकले अर्कोलाई विरोध गर्ने यी बोलीहरू, आवाजहरू अब होइन। हामी मिलेर जानुपर्छ, सिर्जनाका कुरा गर्नुपर्छ भन्ने हिसाबबाट हामीले छलफल बहसहरू प्रारम्भ गरेका छौँ। राष्ट्रले यति बेला सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प बोकेको छ। त्यो सङ्कल्प पुरा गर्नका लागि सहकार्य मित्रताबाट मात्र हुन सक्छ र राष्ट्र समृद्ध बनाउने कुरामा स्वयं सरकार, स्वयं राज्य व्यापार व्यवसाय गर्दैन। त्यसले त निगरानी गर्छ, नियमन गर्छ, वातावरण बनाउने काम गर्छ। निजी क्षेत्रबाट नै त्यो समृद्धता हासिल गर्ने दिशातर्फ काम हुन्छ। समृद्ध राष्ट्रहरूमा रेलवे, अरू बाटो, हाइवे, जहाज, पानी जहाज लगायतका विभिन्न क्षेत्रमा निजी क्षेत्रको जबरजस्त सफलता, निजी क्षेत्रको जबरजस्त सहभागिता देखिन्छ। तर हामीले हाम्रो यो क्षेत्रमा कतिको सहभागिता गराउन सकिया छ? आज पनि हाम्रो मानसिकता कहीँ न कहीँ यी क्षेत्रहरू निजी क्षेत्रले गर्दा हुँदैन कि भन्ने चिन्तन पनि छ। तर हामीले संविधान लेख्दा नै यो देश बनाउने कुरा सार्वजनिक, निजी र सहकारी त्रिकोणात्मक प्रयत्नबाट हुन सक्छ भन्ने कुरा लेखेका छौँ। यस हिसाबले निजी क्षेत्रको सहभागिताका सन्दर्भमा संविधानले नै मार्ग प्रशस्त गरेको छ। आज हामीसँग सम्भावनै सम्भावना छ। हामी यहाँ जहाँ उभिया छौँ, योबाट 15-20 किलोमिटर पहाडतर्फ लाग्ने हो भने पहाडमा पाउने वातावरण जे हो त्यही पाइन्छ। योबाट 8-10 किलोमिटर, 4-5 किलोमिटर मात्रै यता दक्षिणतिर लाग्दाखेरि दुनियाँमै बिरलै मात्रै पाउने, जम्मा 3-4 राष्ट्रमा पाउने हात्ती, गैँडा र बाघ एउटै जङ्गलमा विचरण गर्ने ठाउँ हामीसँग छ। यही त्यही पनि रत्ननगरले त्यसको लिड गर्छ। त्यो सौराहा यही ठाउँमा पर्दछ। विश्वभरि पाउने झन्डै 9% चरा त हाम्रो यही चितवनमा बस्दो रहेछ। यस किसिमको डाइभर्सिटी सिङ्गो युरोपमा राम्रो एउटा आँप फलाएर खान गाह्रो छ, तर हामीसँग विश्वमा जुनसुकै ठाउँमा हुने वृक्ष हाम्रो हिमाल पहाड तराई मध्ये एक ठाउँमा ल्याएर रोपेपछि फल्छ फल्छ, त्यो वृक्ष प्रस्फुटन हुन्छ हुन्छ। त्यस प्रकारको भौगोलिक अवस्था हामीले प्राप्त गरेका छौँ। झन्डै 60,000 मेगावाट भन्दा बढी विद्युत हामीसँग अहिले पनि सलल्ल बगेर गएको छ। हामीले झन्डै 112-13 वर्षमा 1200 मेगावाट विद्युत पनि राम्रोसँग उत्पादन गर्न सकेका छैनौँ। तर यो बीचको अवधिमा यसै वर्ष झन्डै 465 मेगावाट भन्दा बढी विद्युत राष्ट्रिय ग्रिडमा जोडिँदैछ र हामीलाई 2000 मेगावाट विद्युत भयो भने नेपालीलाई आजको मितिमा राम्रैसँग बाल्न पुग्छ। 5000 मेगावाट मात्रै विद्युत उत्पादन गरेर 3000 मेगावाट विद्युत हामीले बेच्न सक्ने हो भने स्वास्थ्य शिक्षा हामीले निःशुल्क गर्न सकिने अवस्था हुँदो रहेछ।
बाहिरी युरोपहरू अन्य देशमा वैकल्पिक ऊर्जा भनेको धेरै महँगो हो। एटमिक ऊर्जा उत्पादन एकै 5-7 वर्षमा 4-5 हजार मेगावाट विद्युत उत्पादन गर्दा रहेछ। तर हाम्रो यो हाइड्रो उत्पादन गर्ने कुरा जोखिमको हिसाबले पनि निकै कम जोखिम छ भने खर्चको हिसाबले पनि एटमिक ऊर्जा जस्तो महँगो पर्दैन, तर हामीले गर्न सकेका छैनौँ। यी सबै गर्नको लागि नेपालमा भएका जति पनि राजनीतिक दल, त्यसमा पनि प्रमुख प्रतिपक्ष दल जसका सभापति जिल्ला सभापतिले हामी हातमा हात मिलाउन तयार छौँ भन्नुभएको छ, उहाँहरूलाई नमिलाई उहाँहरूलाई सहयात्रामा लान नसके कसरी खुसी नेपाली हुन्छ र? काङ्ग्रेस जनहरू मात्रै सबै नेपालीहरू बेखुसी हुनुभयो भने पनि त खुसी नेपाली हुन सक्दैन। अर्को दलका साथीहरू मात्रै बेखुसी हुनुभयो भने पनि त खुसी नेपाली सबै हुन सक्दैन। त्यसकारण हाम्रो अहिले सङ्कल्प नै यो समृद्ध नेपाल निर्माण गर्ने दिशामा सबैलाई सहकार्यमा लाने नै छ।
चितवन जिल्लाका इन्चार्ज प्रदेश सभा सदस्य क्षेत्र नम्बर 3 का मान्य सांसद कृष्णप्रसाद शर्मा खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि विनम्र निवेदन गर्न चाहन्छु।
र तपाईँहरूले यो कार्यक्रम यस्तो बेलामा गर्नुभएको छ कि राज्यले सरकारका तर्फबाट भ्रमण वर्ष 2020लाई एउटा अभियानको रूपमा जसरी अगाडि बढाउन खोज्दैछ, अभियान अगाडि सारेको छ र त्यसलाई अगाडि बढाउनको लागि, त्यसलाई सफल बनाउनको लागि यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा पनि मलाई अनुभूति भएको छ। र जुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ यो क्षेत्र भनेको पर्यटकीय हिसाबले नेपालको तेस्रो गन्तव्य सौरा क्षेत्र यही क्षेत्रमा पर्छ र यसलाई थप अगाडि बढाउनको लागि खास गरी आज मात्रै यो महोत्सवको सन्दर्भ पारेर जीप सफारी गर्ने जुन कार्यक्रम राख्नुभएको छ र त्यो कार्यक्रमले खास गरी Manikhola park, eco recreation park र भर्खरै निर्माण भएको मगर सांस्कृतिक भवन र लौरीगोल पार्क जो एउटा निर्माण प्रक्रियामा अगाडि बढ्दैछन् र यसले चिनारीको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा अगाडि राख्न चाहन्छु।
सो सम्झनाको चिनो दिइदिनु हुन ब्रह्मकुमारी राजयोग केन्द्र रत्नगरका दिदीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ बहिनीहरूलाई हामीले यो महोत्सवको अवसरमा सम्मान पत्र दिन गइरहेका छौँ। त्यसको म वाचन गर्न चाहन्छु। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2076 मिति 2076 पौष 25 गतेदेखि 7 गतेसम्म टिकौली चौर रत्ननगर नगरपालिका। सम्मान पत्र। 13औं दक्षिण एसियाली साफ ताइक्वान्डो खेलमा आफ्नो प्रतिद्वन्द्वीलाई हराउँदै यस चितवन जिल्लाको मात्र नभई सिङ्गो नेपालको नाम उच्च पार्दै नेपाललाई काँस्य पदक दिलाउन सफल हुनुभएकोमा तपाईँ श्री शिशिर श्रेष्ठज्यूलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उज्जवल भविष्यको कामना गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सुरेन्द्र पाण्डे, रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मी।
प्राप्त गरोस्, यही शुभकामना हामी दिन चाहन्छौँ।
खेलाडी जुन चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ हाम्रो साफ गेममा ताइक्वान्डोमा, उहाँको सम्मानपत्र वाचन गर्न गइरहेको छु म। समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2076 मिति 2076 पौष 25 गतेदेखि माघ 7 गतेसम्म टिकौली चौर रत्ननगर नगरपालिका। सम्मान पत्र। 13औं दक्षिण एसियाली साफ ताइक्वान्डो खेलमा आफ्नो प्रतिद्वन्द्वीलाई हराउँदै यस चितवन जिल्लाको मात्र नभई सिङ्गो नेपालको नाम उच्च पार्दै नेपाललाई स्वर्ण पदक दिलाउन सफल हुनुभएकोमा तपाईँ पार्वती गुरुङज्यूलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उज्जवल भविष्यको कामना गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ।
हामीले ती राष्ट्रिय खेलाडीलाई सम्मान गर्न गएका छौँ। उहाँलाई प्रमुख अतिथि पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभा सदस्य मान्य सुरेन्द्र पाण्डेज्यूलाई समुद्घाटन मन्तव्यको लागि विनम्र निवेदन गर्न चाहन्छु।
काठमाडौँ, पोखरा, चितवन यी ठुला तिनवटा गन्तव्यमध्ये एउटा गन्तव्य सौरा यही नगरपालिकाभित्र छ। एक सिँगे गैडा जङ्गलीदेखि घरपालुवा हात्ती, बाघ र अनेकौं जनावरहरू र पशु पक्षीहरू, पन्छीहरू, विभिन्न किसिमको वनस्पति विविधता सहित यो सहरको, यो नगरको विकासको प्रचुर सम्भावना पनि यसले बोकेको छ। अघि कार्यक्रमका अध्यक्षले, उद्योग वाणिज्य सङ्घका अध्यक्षले केही विषयहरू राख्नु भएको छ। खास गरी नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्षले पनि राख्नुभयो, शक्तिखोरको औद्योगिक क्षेत्रको कार्य कहिलेदेखि प्रारम्भ हुन्छ भन्दा यसको EIA करिब करिब सकिएको छ। अब केही दिनभित्रै यो EIA को अन्तिम प्रतिवेदनपछि अब यसको निर्माणको प्रक्रिया आरम्भ हुन्छ। अब यसभित्रको यसको मोडालिटी भनेको बाँकी भनेको अब फन्ड जुटाउने र कुन प्रक्रियाबाट यसको चाहिँ निर्माण गर्ने, सरकार कति संलग्न हुने यसमा, प्राइभेट सेक्टर निजी क्षेत्रले के के भूमिका खेल्ने, यो कुरा मात्रै अब रहन्छ र EIA को काम चाहिँ अब करिब सकिएको छ। त्यसको लागि पनि मेरो तर्फबाट मैले धेरैचोटि उहाँहरूलाई वन मन्त्रालय, वातावरण मन्त्रालयलाई झकझक्याउने दबाब दिने यो प्रयास जारी छ र केही दिन अगाडि मात्रै पनि पटक पटक मैले हप्ताको एकचोटि दुईचोटि मैले कुरा गरेकै हुन्छु, यो तपाईँ कहिले सक्नुहुन्छ भनेर। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको प्रमुखलाई पनि मैले पटक पटक कुराकानी गरेको छु र उहाँलाई मैले बोलाएर कुरा पनि गरेको छु। अब यो छिटोभन्दा छिटो यो सम्पन्न हुनुपर्छ र औद्योगिक क्षेत्र निर्माणको प्रक्रिया आरम्भ हुनुपर्छ भन्ने कुरा मैले गरेको छु। मलाई लाग्छ म आशावादी छु, अब यो छिटै काम खास गरी EIA को प्रक्रिया अन्त हुनेछ। तर यसपछि पनि एउटा समस्या हामीसँग बाँकी छ। त्यो बाँकी भनेको के हो भने यसको बजेट, यसको लागि चाहिने जो पैसा छ त्यो पैसा नेपाल सरकारले अहिले तत्कालै सम्पूर्ण रूपले बेहोर्न सक्ने अवस्था छैन। किनभने अहिले यहाँहरूलाई थाहा छ, देशका हरेक प्रदेशहरूमा एक एकवटा औद्योगिक क्षेत्र बनाउने, राष्ट्रिय स्तरका औद्योगिक क्षेत्र बनाउने सरकारले घोषणा गरेको छ। यो प्रदेशभित्र दुईटा औद्योगिक क्षेत्र छ, मयूरधार हेटौँडा, मकवानपुर र शक्तिखोर। यसबाहेक अरू प्रदेशहरूमा एक एकवटा चाहिँ औद्योगिक क्षेत्र छन्, जसको लागि केही अरबभन्दा बढीको चाहिँ के भने खर्च लाग्ने स्थिति छ। प्रत्येक योजनाको लागि चाहिने पैसा नेपाल सरकारले अहिले नै छुट्याउन सक्ने वा छुट्याएको अवस्था छैन। त्यस हुनाले पनि यसको लागि पैसा जुटाउनको लागि थप प्रयास गर्नुपर्नेछ। म निजी क्षेत्रका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यसमा वैदेशिक लगानीको पक्ष, स्वदेशी लगानीको पक्ष र स्वयं सरकारको लगानीको पक्षद्वारा यसलाई अगाडि बढाउनको लागि हामी सबै मिलेर जानुपर्छ। सरकारको तर्फबाट यो लगानीलाई अगाडि बढाउनको लागि व्यक्तिगत हिसाबले पनि म यसमा लाग्न चाहन्छु। मेरो यहाँ मित्र कृष्णभक्त पोखरेल पनि यहीँ हुनुहुन्छ। प्रत्यक्ष रूपले उहाँ अर्को निर्वाचन क्षेत्र जहाँ शक्तिखोरको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, त्यस हिसाबले पनि उहाँको पनि त्यसमा सक्रिय सहभागिता रहँदै आएको छ। सौराहामा हलको अन्तर्राष्ट्रिय स्तरको सभा हलको चाहिँ टेन्डर लागेर सबै प्रक्रिया अगाडि बढ्यो, तर एकजनाले मुद्दा हालेर मुद्दाको किनारा लागेको छैन। जसलाई ठेक्का परेको छ त्यो ठेकदार यहाँ आएर 15 महिनाभित्र मैले सम्पन्न गर्छु भनेर उसले चाहिँ जग्गा नापजाँच गरेर हेरेर गएको अवस्था छ। यो मुद्दाको क्लियरेन्स सँगसँगै यो निर्माणको प्रक्रिया आरम्भ हुनेछ। आशा गरौँ 1.5 वर्षको अन्तरालमा यो अन्तर्राष्ट्रिय स्तरको सभा भवन पनि निर्माणको प्रक्रिया, निर्माणको काम सम्पन्न हुनेछ। त्यसतर्फ पनि हामी लागिरहेको कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु। त्यसै गरी उद्योग व्यवसायी सङ्गठनका उपाध्यक्ष उहाँ बोलेर जानुभयो दिनेश श्रेष्ठ, उहाँले उद्योग क्षेत्रका थुप्रै समस्याहरू, खास गरी करसँग सम्बन्धित, ब्याज दरसँग सम्बन्धित, अरू विभिन्न किसिमका सेवा सुविधासँग सम्बन्धित कुराहरू गरेर जानुभएको छ। खास गरी व्यावसायिक वातावरणको सन्दर्भमा उहाँले धेरै कुराहरू गरेर जानुभएको छ। हामी ती कुराहरूलाई सम्बोधन गर्नको लागि, त्यसलाई सहायता गर्न, सहयोग गर्नको लागि सरकार तयार भएको कुरा म बताउन चाहन्छु। यद्यपि हाम्रो समग्र स्थिति के छ भने अघि नै पनि चर्चा भएको छ, दुई तिहाईको सरकार हो, किन काममा ढिलाढाला? एउटा सत्य कुरा के हो भने दुई तिहाई चाहिँ सरकार जहिले पनि बदलिन्छ कि भन्ने डरबाट अन्त्य भएको मात्रै कुरा हो। दुई तिहाई हुने बित्तिकै देशमा दुई तिहाई आर्थिक वृद्धि हुँदो रहेछ, दुई तिहाई कर पनि बढ्दैन। हाम्रो 10 खरबको चाहिँ अहिले यसपालि राजस्वको करिब टार्गेट छ, एकैचोटि दुई तिहाई हुने बित्तिकै 30 खरब उठ्दैन, किन कर त जनताले तिर्ने हो नि। आर्थिक गतिविधि नबढेको अवस्थामा त्यही ठाउँबाट चाहिँ दुई तिहाई बढी कसरी ल्याउने?
यहाँहरूलाई थाहा छ, कतिपय ठाउँमा विपक्षी मित्रहरूले आलोचना पनि गर्नुभएको छ, कर बढायो कर बढाउनु हुँदैन भन्ने पनि आलोचना छ। कर बढी लिनु पनि नहुने अनि कर नभएदेखि पैसा नहुँदा देशले ठुलो विकास गर्न पनि नसक्ने, यो दुईटाको बिचमा हामीले एउटा सन्तुलन राखेर देश निर्माणको योजना हामीले लिएर जानुपर्छ। तर हामी के कुरामा प्रश्न छौँ भने कि यो आर्थिक विकासको प्रक्रियालाई सरकारले केही मूलभूत र ठुला योजनाहरूको निर्माणद्वारा यो प्रक्रियालाई अगाडि लाने काममा सरकार सक्रिय छ। यहाँहरूलाई थाहा छ, केही समय पछिल्लो कालमा लोड सेडिङ अन्त्य भएको कारणले गर्दा या लोड सेडिङको अवस्था नरहेको कारणले गर्दा 24 घन्टा उत्पादन हुन सक्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा औद्योगिक उत्पादनमा वृद्धि गर्नलाई यसले सघाएको छ। तर केही जटिलता, केही समस्याहरू अहिले पनि विद्यमान छन्। हिजो मात्रै मैले सुने, भारतीय सरकारले नेपालमा आयात हुने चाहिँ पाम आयल जो नेपालबाट इन्डिया जान्थ्यो, निर्यात हुन्थ्यो, त्यसको निर्यातमा उसले रोक लगाइदियो। त्यो रोक लागे बापत करिब करिब 10 अरबभन्दा बढीको चाहिँ पाम आयल हाम्रो देशबाट इन्डिया निकासा हुनेको लागि अवरोध सिर्जना भएको छ। सरकार त्यो अवरोध अन्त्य गर्नको लागि सक्रिय छ। हामी खालि हाम्रो विकास, हाम्रो समृद्धिको कुरा चाहिँ खालि स्वदेशमा मात्रै सीमित हुँदो रहेछ, यसको अन्तर्राष्ट्रिय सम्बन्ध छ। पछिल्लो कालमा एउटा नयाँ परिघटना देखा पर्दैछ, खास गरी इरानको र अमेरिकाको तनावले कतै मध्यपूर्वमा तनाव बढाउने र नेपाली दाजुभाइ जो त्यहाँ बसेर काम गरिरहनु भएको छ र 50% हाम्रो रेमिट्यान्स मध्यपूर्वबाट मात्रै आउँछ। गत साल हामीले 8.5 खरबको राजस्व के अरे रेमिट्यान्स प्राप्त गऱ्यौँ। 8.5 खरबको रेमिट्यान्स मध्ये करिब 4 खरबभन्दा बढीको रेमिट्यान्स हामीले खाडी मुलुकहरूबाट मात्रै प्राप्त गर्दछौँ। यदि खाडी अशान्त भयो भने यो 4 खरबको चाहिँ रेमिट्यान्समा प्रभावित गर्ने हो भने हाम्रो फरेन करेन्सीको डिपोजिटमा नोक्सान पर्ने अथवा त्यसमा प्रत्यक्ष रूपले हिट गर्ने अवस्था छ। फरेन करेन्सी नहुने बित्तिकै हामीले देशमा निर्माण हुने ठुल्ठुला संरचनाहरू निर्माण गर्नको लागि चाहिने इक्विपमेन्टहरू, औजारहरू, विभिन्न किसिमका स्टिल र अन्य मेटेरियलहरू, मेसिनहरू हामीले आयात गर्न चाहिँ कठिनाइ पर्छ। हामीसँग डलर पेमेन्ट गर्ने स्थिति हुँदैन। यसतर्फ पनि सरकारले यसको सम्भावित के खतरा छ त्यसको अध्ययन सुरु गरेको छ। म यो कुरा पनि यहाँलाई राख्न चाहन्छु। दोस्रो, ती व्यक्तिहरू नेपाल फर्केको अवस्थामा झन्डै 11 लाखभन्दा बढी व्यक्तिहरू अहिले मध्यपूर्वमा कार्यरत छन्। ती व्यक्तिहरू फर्केको अवस्थामा उनीहरूलाई वैकल्पिक रोजगारी के हुन सक्छ? यी तमाम कुराहरू पनि अहिले हाम्रो सामु सम्मुख छन्। यी जम्मै चुनौतीहरूलाई सम्बोधन गर्दै, देशको अहिलेको समस्यालाई सम्बोधन गर्दै देशलाई समृद्धि र परिवर्तनको दिशामा लिएर जानको लागि सरकार प्रतिबद्ध छ। र यसमा हाम्रो एउटा कल्चरल एउटा चेन्जको पनि आवश्यकता छ। त्यो चेन्ज भनेको के भने हामी धेरै जसो मानिसहरू उद्यमी व्यवसायी बन्नुपर्छ भनेर भन्दा भन्दै पनि उद्यमी र व्यवसायी हुनको लागि आवश्यक पर्ने वातावरण सिर्जना गर्नको लागि हामी आफै पनि बाधक छौँ। स्वयं राजनीतिक कर्मीहरू बाधक छौँ, हामी पत्रकार जगत पनि बाधक छौँ, ब्युरोक्रेसी पनि बाधक छौँ, हामी सबै त्यसमा अवरोध। किनभने कुनै किसिमको नेगेटिभ कुरा भएपछि हामी नेगेटिभ बोलिहाल्छौँ, लेख्छौँ। जस्तो उदाहरणको लागि कुनै बाटो बनाउनु पर्यो भने क्षतिपूर्ति दिनुपर्छ, मुआब्जा दिनुपर्छ। बाटो बनाउनु पर्यो भने मुआब्जा चाहिँ जग्गा खोज्नु हुँदैन, जग्गा अधिग्रहण गर्नु हुँदैन भनेर हामीले राजनीतिक कर्मीहरू चाहिँ पहिलो नम्बरमा उभिएर यो अधिग्रहण गर्न हुँदैन भनेर आवाज उठाउँछौँ।
सो मायाको चिनो प्रदान गरिदिन मूल समितिका संयोजक आदरणीय राजाराम रेग्मीलाई हार्दिक अनुरोध गर्दै ग्रहण गर्दै हुन प्रदेश सभा सदस्य प्रदेश 3 का मान्य सांसद कृष्ण प्रसाद शर्मा खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सानो सम्झनाको चिनो रहेको छ तथा ग्रहण गरिदिन प्रमुख अतिथिलाई म विनम्र निवेदन गर्न चाहन्छु। हाम्रो 2076 का स्ट्यान्डिङ कमिटी सदस्य एवं रत्ननगर उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यूलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रत्ननगर उद्योग महासङ्घको महासचिव एवं रत्ननगर महोत्सव 2076 का सदस्य सचिव निराजन खनाल कार्यक्रम सञ्चालन गर्ने क्रममा केही व्यर्थता क्रममा तलमाथि भएको भए, कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएको भए यहाँमा क्षमा माग्दै अर्कोचोटि कार्यक्रम थप परिमार्जन गरेर सञ्चालन गर्ने बाचा गर्दै यहाँको माझबाट ओझेल चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामीले हाम्रो यस रत्ननगर महोत्सव यो प्राङ्गणमा गर्नुको अर्थ यो ठुलो ठाउँ, फराकिलो ठाउँ र उपयुक्त ठाउँ मात्रै भएर होइन, हाम्रो रत्नगरमा यसको धेरै विकल्पहरू रहेको थियो। जुन कुरो म स्मरण गर्न चाहन्छु, 2066 सालको रत्नगर महोत्सवको संयोजक तथा तत्कालीन रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूलाई, उहाँको नेतृत्वमा हामीले यस क्षेत्रमा, यस पूर्वी क्षेत्रकै एउटा विकास, यहाँको पर्यटन, व्यवसाय र अन्य कुराहरूलाई सपोर्ट हुन्छ भन्ने हिसाब किताबले यस ठाउँमा जुन महोत्सव स्थलमा हामीले पूर्व अर्थमन्त्रीज्यूलाई आग्रह गरेर यहाँ शिलान्यास गराएका थियौँ, जुन चाहिँ क्षेत्रीय रङ्गशालाको रूपमा। विभिन्न कालखण्डमा हामी रत्नगर उद्योग वाणिज्य सङ्घले यस रत्नगर क्षेत्रमा जनप्रतिनिधि नहुँदाको अवस्थामा पनि हामीले धेरै कुराहरू यो कुरा हामीले माथि आवाज उठाइसकेका छौँ। यो कुनै कुराहरू सम्भव हुँदैन भन्ने म दृष्टान्तहरू यहाँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। एउटा इतिहास साक्षी छ, 2010 को फिफा वर्ल्ड कप जुन चाहिँ अस्ट्रेलिया दक्षिण अफ्रिकामा सम्पन्न भएको छ। म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, जुन फिफा वर्ल्ड कपमा ग्रिन पोइन्ट स्टेडियम, जुनलाई हामी क्यापटाउन स्टेडियम पनि भनिन्छ, त्यस ठाउँमा स्टेडियम बनाउनको लागि लाखौँ हेक्टर जमिनहरू त्यहाँ जमिनमा रुखहरू काटेर त्यहाँ स्टेडियम बनाइयो।